नमस्कार। नागरिक चासो र सरोकारका विषयमा सम्बन्धित सरोकारवाला निकाय, नागरिक र नागरिकका प्रतिनिधिमूलक संस्थाका व्यक्तिहरूबीचको छलफलमा आधारित स्थलगत रेडियो बहस कार्यक्रममा मुकुन्द भण्डारीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। रेडियो नेपालले स्थानीय विकास निर्माण, कृषि, पर्यटन, रोजगारी, नागरिकका सहजता असहजता र सफलताका मननयोग्य उदाहरण लगायत विविध विषयमा स्थलगत रेडियो बहस कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। मुलुकको समग्र विकास, परिवर्तन र आर्थिक समृद्धिलाई जोड दिने उद्देश्यले सञ्चालित रेडियो बहस कार्यक्रम हरेक बुधबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुनेछ भने बिहिबार बेलुका 9 बजेको समाचारपछि पुनः प्रसारण हुने गर्दछ। रेडियो बहस कार्यक्रम रेडियो नेपालका मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। साथै अनलाइन radionepal.gov.np, Radio Nepal mobile app, YouTube र फेसबुक पेजमा समेत संसारभर सुन्न सकिनेछ। आजको बहसमा हामी डोटीका ग्रामीण क्षेत्रमा सामुदायिक विद्यालयको शिक्षाको अवस्था सम्बन्धी प्रसङ्ग लिएर उपस्थित भएका छौँ। सार्वजनिक शिक्षामा पर्याप्त लगानी गर्दै शिक्षा क्षेत्रमा व्यापक रूपान्तरण गर्नुपर्ने भन्ने आवाजहरू पहिलेदेखि नै उठ्दै आइरहेका छन्। खास गरेर सामुदायिक विद्यालयको शिक्षाको स्तर खसिँदै जाँदा सामुदायिक र संस्थागत विद्यालयबाट जुन शिक्षा दिइन्छ त्यहाँबाट दुई खाले नागरिक उत्पादन भइरहेको भन्ने आवाजहरू पनि आइरहेका छन्। त्यसको लागि नेपालका सामुदायिक शिक्षण संस्थालाई सुदृढ पार्नु नै अहिलेको विकल्प हो। विद्यालय शिक्षालाई दैनिक जीवनसँग जोड्दै गुणस्तरीय, समावेशी, जीवन उपयोगी बनाउँदै तिनै तहका सरकारले आफ्नो नीति, कार्यक्रम तथा बजेटमा शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने अहिलेको आवश्यकता पनि देखिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको 2022-23 को प्रतिवेदन अनुसार प्राथमिक शिक्षामा कुल भर्ना दर 97.1% रहेको छ। त्यसमा पनि छात्राको भर्ना दर 96.6 र छात्रको भर्ना दर 97.6% रहेको छ। अहिले पनि सबै बालबालिकाहरू विद्यालयसम्म पुग्न सकेका छैनन्। त्यस्तै 2.5% बालबालिकाहरू विद्यालयको अध्ययन पुरा नहुँदै बीचैमा पढाइ छोड्ने गरेका छन्। अर्कोतर्फ शिक्षा क्षेत्रमा राज्यको लगानी पनि घट्दै गएको छ। आर्थिक वर्ष 2068-69मा 17.11% रहेको शिक्षा क्षेत्रको बजेट चालु आर्थिक वर्षमा घटेर 11.27%मा झरेको छ भने सार्वजनिक शिक्षा क्षेत्रमा सरकारको लगानी घट्दै जाँदा विद्यालय शिक्षाको गुणस्तरमा पनि ह्रास आएको छ। यसै गरी शिक्षकहरू राजनीतिमा संलग्न हुँदा पनि सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर खसेको भन्ने आरोपहरू पनि शिक्षकहरूलाई लाग्दै आएका छन्। त्यति मात्र नभएर स्रोत साधनको हिसाबले सुगम र दुर्गम भेग अनुसार पनि शिक्षाको गुणस्तरमा भिन्नता देखिएको भन्ने आवाजहरू पनि उठिरहेका छन्। यही परिवेशमा ग्रामीण क्षेत्रमा सामुदायिक विद्यालयको अवस्था कस्तो छ, भौतिक पूर्वाधार, विषयगत शिक्षक तथा प्रविधि मैत्री शिक्षा हुन सकिरहेको छ कि छैन भन्ने विषयमा आजको बहसलाई हामीले केन्द्रित गरेका छौँ। यसै परिवेशमा आजको बहस हामीले सुदूरपश्चिम प्रदेश अन्तर्गत डोटी जिल्लाको जोराइल गाउँपालिका वडा नम्बर 5 गडसेरामा गएर तयार पारेका छौँ। सामुदायिक विद्यालयको शिक्षाको अवस्था र त्यसको लागि गरिनुपर्ने प्रयासका विषयमा डोटीको गडसेरामा सञ्चालित यस बहसमा हामीसँग हुनुहुन्छ प्राध्यापन पेसामा संलग्न शिक्षाविद डाक्टर रामचन्द्र बिनाडी। त्यसै गरी विद्यालयदेखि प्राध्यापन पेसासम्म लामो समयसम्म शिक्षण पेसामा संलग्न हुनुभएका अर्का शिक्षाविद प्रेमराज भण्डारी, त्यसै गरी जोराइल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ध्वजबहादुर देउबा, नवोदय माध्यमिक विद्यालय गडसेरा डोटीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवराज भट्ट, त्यसै गरी विभिन्न सामुदायिक विद्यालयका प्रधानाध्यापक, शिक्षक, अभिभावक तथा केही विद्यार्थी तथा सर्वसाधारण पनि आजको बहसमा सहभागी हुनुहुन्छ। सबैलाई म रेडियो बहसमा हार्दिक स्वागत गर्दछु। बहसको प्रारम्भ गर्दैछौँ जोराइल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ध्वजबहादुर देउबाबाट। अध्यक्षज्यू, संवैधानिक हिसाबले पनि माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई शिक्षाको अधिकार दिँदा पनि स्तर माथि उक्लिन सकेको छैन, नतिजा सन्तोषजनक आउन सकेको छैन, किन होला?
स्थानीय स्तरले शिक्षाको लागि जति लगानी लगाइराखेको छ त्यो उपलब्धिमूलक भएको छैन। यो स्थानीय स्तरमा अभिभावक पनि त्यति सक्रिय छैनन्। हामीले कसरी विद्यार्थीलाई पढाउनुपर्छ, हाम्रा भावी सन्तानहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने मनस्थितिमा अझै छैनन् कि जस्तो मलाई लागेको छ। अझै बुझाउनु पर्ने जस्तो देखिन्छ। त्यसैले हामीले विद्यार्थीहरूको भविष्य अगाडि बढाउनको लागि मैले त आफ्नो कार्यकाल, दुई कार्यकालमा विद्यालयमा धेरै जसो बजेट लगानी लगाएको छु। अझै पनि यो कार्यान्वयनमा राम्रोसँग आएको जस्तो मलाई लागेको छैन।
यसै गरी नवोदय माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवराज भट्टजी हुनुहुन्छ। वडा अध्यक्षज्यूले भन्नुभयो, जसरी अभिभावकसँग समन्वय हुनु पर्थ्यो, त्यो हुन सकेको छैन भन्नुभएको छ। यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, यहाँले अभिभावकहरूसँग समन्वय गर्नुभएको छैन?
धन्यवाद छ। र के छ भन्नुहुन्छ भने यहाँ धेरै समस्याहरू छ। भौगोलिक हिसाबले पनि हाम्रो कठिनाइ छ र दोस्रो कुरोमा हामीले पाउनुपर्ने शिक्षाको लागि यहाँ उपलब्ध गर्न सकेर बाहिर जानुपर्ने पनि छ अवस्था। त्यसले गर्दाखेरिमा अलिकति के भने कम बुझ्ने अभिभावकले पनि बुझ्नुपर्ने यहाँ देखिएको छ र राज्यको लगानी रेखदेख भन्ने कुरा सदुपयोग गर्नमा अलिकति हामीहरूकोमा सबै पक्षमा कमजोरी छ।
अभिभावकसँग समन्वय गर्न नसक्नु भयो यहाँले?
अभिभावकसँग गर्छन् त गर्दा गर्दा पनि यतिको बडा मुस्किल छ। समन्वयमा त आइत पनि त दिनु पर्यो हैन। समन्वय गर्दाखेरिमा शिक्षा यो भने बुझ्नु पनि पर्यो, परेन? त्यसले गर्दाखेरि यी समस्याहरू छन्, नबुझेको होइन, समन्वय पनि गरिन्छ, गरिएको पनि हो, पठाएका पनि छन्। तर के छ भन्नुहुन्छ भने भौगोलिक हिसाबले हामीलाई 2 घन्टादेखि लिएर स्कुलमा आउँछन्, अझ खानालाई उहाँ जान्छन् होइन। हामीसँग यातायात छैन, खाना सुविधा छैन, भित्र हाम्रो यहाँको मेसको आफ्नो राम्रो व्यवस्था छैन, होस्टेलाइज पनि गर्नु पर्यो, त्यति राम्रो यहाँ मेजरमेन्ट पनि गर्ने ठाउँ पनि छैन, व्यवस्था पनि छैन।
उहाँहरूले भन्नुभयो विद्यालयमा धेरै समस्याहरू छन्, खास गरेर अभिभावक र विद्यालय व्यवस्थापन बिचको चाहिँ समन्वयको कमी अथवा यातायातका कुराहरू हुन सक्छन्, अन्य कुराहरू हुन सक्छन् भनिरहँदाखेरि अब शिक्षाविद प्रेमराज भण्डारीतर्फ गए। यहाँले चाहिँ विद्यालय स्तरमा पनि शिक्षण गर्नुभयो र प्राध्यापन पेसामा पनि लाग्नुभयो र यहाँसँग अनुभव पनि छ शिक्षा क्षेत्रको। उहाँले भने जस्तै यी मात्र समस्या हुन् या अन्य समस्याहरू पनि छन्? किनभने राज्यको लगानी त शिक्षा क्षेत्रमा धेरै छ नि।
धन्यवाद मुकुन्दजी। सर्वप्रथम यो दुर्गम ठाउँमा आएर तपाईँले यो बहस कार्यक्रम शिक्षाका सम्बन्धमा जो राख्नुभयो यो अत्यन्तै सराहनीय छ। जोरालको गडसेरा जीवन अवस्थामा यसरी कार्यक्रम रेकर्डिङ हुनु भनेको र यहाँको एकदम स्थानीय लोकल लेभलको समस्यालाई तपाईँले चाहिँ यसरी उजागर गर्न खोज्नुभएकोमा म यहाँका सबै बासिन्दाको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म विद्यालयहरू किन राम्रोसँग सञ्चालित छैन अथवा शैक्षिक गुणस्तर छैन भन्ने सन्दर्भमा अलिक बहस अलिक कुराहरू बढी भन्नुपर्छ जस्तो लाग्छ। सबभन्दा पहिले शैक्षिक गुणस्तर भनेको के त्यहाँनिर सोच्नुपर्ने कुरो हुन्छ। अब हामीले एसईई या अथवा 11-12 को रिजल्टलाई हेरेर हामीले शैक्षिक गुणस्तर भयो या भएन भन्नु भनेको के हो भने त्यो तत्कालीन भन्छ सर्ट टर्म भन्छ, सर्ट टर्म मेजरमेन्ट गर्ने कुरो मात्रै हो। अब वास्तवमा शैक्षिक गुणस्तर त्यति एसईईमा को कति डिभिजनमा पास भयो अथवा कसले कति स्कोर हासिल गर्यो भन्दैमा त्यो शैक्षिक गुणस्तर हुँदैन। शैक्षिक गुणस्तरसँग धेरै अन्य कुराहरू जोडिएका हुन्छन्। तपाईँको शिक्षा जीवन सिपसँग कति जोडिएको छ, विद्यार्थीहरूले आवश्यक पर्ने जीवन सिप प्राप्त गर्न सकेका छन् कि छैनन्। अब अहिले हामी हेरौँ, एउटा विद्यार्थी टाई लगाएर बडा मजासँग टाकटुक हिँड्छ, बोल्ने सामान्य उसँग चाहिँ हाम्रा संस्कारका कुराहरू थाहा छैनन्, हाम्रो दैनिक जीवनको कुराहरू थाहा छैन। तपाईँले कुनै विद्यार्थीलाई 100 रुपियाँ दिएर केही सामान किन्न पठाउनु भयो, फर्केर आयो भने उसले कति रुपियाँ भने बाबु भने खै 79 भन्दै थियो, कति 79 भने मलाई थाहा भएन भन्ने जस्तो यो खालको शिक्षा अहिले छ। त्यसैले शैक्षिक गुणस्तर के हो भन्ने सवालमा नै राज्य र यहाँका सबै सम्बन्धित व्यक्तिहरू त्यो विषयमा जागरुक हुनु अथवा त्यो विषयमा जान्नु, त्यो विषयमा नलेज हुनु आवश्यक छ। त्यसैले हाम्रो शिक्षा पद्धति अहिलेसम्म कसरी चल्यो भन्नुहुन्छ भने स्कोर कसले कति प्राप्त गर्यो र कसले कति चाहिँ तपाईँको चाहिँ एसई एसएलसीमा कति रिजल्ट ल्यायो, कुन स्कोरमा उसको चाहिँ रिजल्ट आयो भन्ने आधारमा स्कुलको व्यवस्थापन कस्तो भयो अथवा स्कुल कस्तो गुणस्तरीय थियो अथवा विद्यार्थी कसरी गुणस्तरीय भयो भएन, यसरी आकलन गरिने कुरो भइरहेछ। त्यसैले सबभन्दा पहिले शैक्षिक गुणस्तर के हो भन्ने कुरामा ध्यान दिउँ। त्यसपछि जहाँसम्म व्यवस्थापनको पक्ष छ, म शैक्षिक व्यवस्थापन तथा योजनाको विद्यार्थी भएको कारणले यो व्यवस्थापकीय पाटो नै हो अहिलेको शैक्षिक गुणस्तर कम हुने कारणमा व्यवस्थापकीय पाटोभित्र खालि व्यवस्थापन समिति मात्रै पर्दैन, मैले व्यवस्थापन समितिलाई मात्रै भन्न खोजेको होइन। यो भित्र सबभन्दा पहिलो व्यवस्था भनेको राज्य हो। अब राज्यलाई तपाईँ चाहिँ केन्द्रीय अथवा सङ्घीय अथवा प्रदेश के अरे स्थानीय तीन तहमा बाँड्दाखेरि कसो कति दायित्व भन्ने कुरा अब त्यो बाँडफाँड भइरहेछ। अब शिक्षा नियमावलीमा त्यो कुरो आइरहेछ। एउटा व्यवस्थापकीय पाटोमा उनीहरूले गर्नुपर्ने काम गरिरहेको कि छैनन्। दोस्रो व्यवस्थापकीय पाटो भनेको स्थानीय समुदाय र यहाँको चाहिँ विद्यालय व्यवस्थापन समिति हो, उनीहरूले चाहिँ आफ्नो काम कति गरिरहेछन्। तेस्रो म भन्दैछु त्यो कुरो तिनटै पक्षको, राज्य, स्थानीय तह, पालिका र विद्यालय व्यवस्थापन समिति तिनटैको समन्वय मिल्यो र साथसाथै विद्यालयको टिम बन्यो भने गुणस्तर राम्रो हुने हो, अन्यथा हुने होइन।
त्यो देखिन्छ कि देखिँदैन?
त्यसैले सरसर्ती हेर्दाखेरि के देखिन्छ भने अहिले वास्तवमा शैक्षिक गुणस्तर हामीले दूरगामी रूपको शैक्षिक गुणस्तर अथवा तत्कालीन शैक्षिक गुणस्तर दुइटैलाई हेर्दाखेरि खसिएको अवस्था निश्चित रूपमा छ। त्यसैले यसको लागि जिम्मेवार भनेको सबै तिनटै पक्ष हो र तिनटै पक्ष समान रूपमा जिम्मेवार नहुन्जेलसम्म शैक्षिक गुणस्तरको अपेक्षा गर्न सकिँदैन, त्यो भइरहेको छैन।
प्रेमराज सरले नतिजाको प्रतिशत नै सबैभन्दा ठुलो कुरो होइन, उहाँले ती कुरालाई बढी इङ्गित गर्नुभयो र निजी क्षेत्रका विद्यालयभन्दा सामुदायिक विद्यालय केही संस्कारको हिसाबले अगाडि छन् भन्ने आशयको उहाँले भन्ने कुरा पनि गर्नुभयो। अन्ततोगत चाहिँ विद्यार्थीहरूलाई केही काम गर्नुको लागि त त्यसको प्राप्ताङ्क नै हेर्छन् नि, के भन्नुहुन्छ शिक्षाविद डाक्टर रामचन्द्र बिनाडज्यू?
धन्यवाद मुकुन्दजी। म उहाँको कुरामा पूर्ण सहमत छु। शिक्षाको रिजल्ट चाहिँ दुई तरिकाले हुन्छ, एउटा सर्ट टर्म रिजल्ट र एउटा चाहिँ दीर्घकालीन रिजल्ट। र झट्ट हेर्दाखेरि हामी चाहिँ सरकारी स्तरतिर विद्यालयहरूमा चाहिँ सर्ट टर्म रिजल्ट हेर्दाखेरि तिनीहरू त्यति उपादेय छैन कि भन्ने जस्तो लाग्छ। तर लङ टर्म रिजल्ट हेर्दाखेरि सरकारी स्कुलबाटकै प्रोडक्टहरू बढी चाहिँ कालान्तरमा बढी फलयाबी र बढी चाहिँ राम्रो ठाउँमा सेटलमेन्ट भएको, उनीहरूको प्लेसमेन्ट राम्रो भएको देखिन्छ। म एउटा कलेजमा प्राध्यापन गर्छु र स्टार्टिङ क्लासहरूमा गभर्मेन्टबाट आएका विद्यार्थीहरू र बोर्डिङबाट पास आउट भएका विद्यार्थीहरू हेर्दा उनीहरूको पर्फर्मेन्स गभर्मेन्टको अलि अलि विस्तार र अलि त्यति पर्फर्मेन्स बेटर देखिँदैन। तर पछि जब माथिल्लो डिग्रीमा मास्टर्समा पुग्दा अन्य माथि लेभलमा पुग्दाखेरि ती विद्यार्थीहरू अगाडि गएका देखिन्छन्। त्यसैले यो दूरगामी रिजल्टको लागि गभर्मेन्ट स्कुलहरू नै अग्रगामी स्तरमा छन्। र अब यिनीहरूको यो ग्यापिङ किन यति धेरै भयो भन्ने विषयमा त यसमा चाहिँ गार्जियनहरूको चेतनाको लेभल पनि त्यस्तै हुन्छ। प्राय गरी यो इकोनोमीसँग जोडिएको हुन्छ। जसको इकोनोमिक स्ट्याटस राम्रो हुन्छ उनीहरूले सहरका कुनै चाहिँ बढी राम्रो।
मैले डोटीको समस्या भनेको किन सामुदायिक विद्यालयको नतिजा राम्रो आउन सकेको छैन?
डोटी चाहिँ अब प्राय गरी के भयो भने हाम्रो यो इमाइग्रेसनको कारणले अलिकति कन्सियस गार्जियनहरू, चेतनाको लेभल, इकोनोमी लेभल बेटर भएकाहरू यहाँबाट बसाइसराई गरेर अन्त गइसके, सहरमुखी भइसके र यहाँ चाहिँ अलिकति अब त्यो चाहिँ इकोनोमिक लेभल कम भएका व्यक्तिहरू अथवा बेटर प्लेसमेन्ट हुन नसकेका व्यक्तिहरू यहीँ बसे र यहाँ राम्रो शिक्षाविद मेन पावर पनि अभाव रह्यो। अनि यहाँ हाम्रो चाहिँ एउटा समस्या पनि ग्रामीण लेभलमा बच्चाहरूले घरको कामसँग जुझ्नुपर्ने, यो कारणले गर्दा पनि त्यति परिणाममुखी हुन सकेन र पछि गएर त यिनीहरू पनि राम्रो भएको हाम्रो देखिन्छ।
प्रेमला सर, शिक्षकहरू राजनीति गरे, राजनीति गरेको कारणले नतिजा राम्रो आएन भन्छन्। यहाँ त शिक्षकको राजनीति पनि गर्नुभयो, प्राध्यापकको राजनीति गर्नुभयो, राजनीति गरेपछि कसरी पढ्छन् विद्यार्थीहरू?
बडा गम्भीर प्रश्न गर्नुभयो। यो म निश्चित रूपमा लामो समयसम्म शिक्षक राजनीतिमा रहेँ, तर मैले कहिल्यै पनि यो राजनीतिले शिक्षालाई डिस्टर्ब गर्छ अथवा त्यसलाई बाधा पुर्याउँछ भन्ने कुरामा मैले त्यो सोच राखेन र त्यो अहिले पनि राखेको छैन। मूलत के हो भने तपाईँको चाहिँ शिक्षकले राजनीति गर्ने भने क्लास छोडेर अथवा पढाउन छोडेर गएर झन् पार्टीका झन्डा बोक्ने होइन। शिक्षकहरूले राजनीति गर्ने भनेको बेटरमेन्टका लागि राजनीति गर्ने हो, राम्रो कुराका लागि राजनीति गर्ने हो। त्यसैले शिक्षकहरू राजनीतिज्ञ हुन्, राजनीति सिकाउँछन्, राजनीति गर्छन्, त्यो उनीहरूको नैसर्गिक अधिकार हो। किनकि सिकाउने मान्छेले त्यो क ख सिकाउने मात्रै होइन, संस्कार पनि सिकाउने हो, राजनीति पनि सिकाउने हो, राजनीतिक संस्कार पनि सिकाउने हो। त्यसैले शिक्षकले राजनीति गरे भन्ने कुरोमा चाहिँ म सहमत छैन।
तलब बढी खाने राज्यको निजी क्षेत्रका शिक्षक जति मेहनत नगर्ने अनि नतिजा राम्रो नआउने, अभिभावकहरू फेरि मारमा पर्ने।
मैले अघि नै कुरा उठाएँ यो विषयमा, व्यवस्थापकीय पाटो कमजोर भएको कारणले विद्यार्थीहरूको तत्कालीन नतिजा भन्छु म त्यसलाई, तत्कालीन नतिजा नआएको हो, राम्रो नदेखिएको हो। वास्तवमा भन्ने हो भने तपाईँको चाहिँ शिक्षकहरूले मात्रै जिम्मेवार बनेर रिजल्ट राम्रो आउँछ भन्न सकिन्न। त्यसै गरी राजनीति गर्यो भन्ने आरोपका आधारमा रिजल्ट राम्रो भएन भन्न सकिँदैन। मैले अघि नै भने 3-4 तह यसमा चाहिँ संलग्न हुनुपर्छ र समान सहभागिता छ, संलग्नता छ भने त्यो चाहिँ निश्चित रूपमा गुणस्तर राम्रो हुन्छ। यदि भएन भने गुणस्तर राम्रो हुँदैन। त्यहाँ शिक्षकले राजनीति गरे त्यस कारण गुणस्तर खस्कियो भन्ने कुरा म सहमत कम्तीमा म छैन है।
यसैबिच म सहभागीतर्फ गएँ, एकजना सहभागी हुनुहुन्छ। सरकारी स्कुलको नतिजा राम्रो नआउनुमा विभिन्न कारण भन्नुभयो, अभिभावकको दोष, अन्य कुराहरू पनि भन्नुभयो। यहाँको जिज्ञासा के छ?
टेकराज ओझा, दोराली गाउँपालिका वार्ड नम्बर 5 गढीसरा भामगाउँमा हो मेरो घर। सबभन्दा नेपाल शिक्षा बिगारेको राजनीतिले वडा अध्यक्षको आफ्नो मान्छे ल्याउने, प्रधानाध्यापक आफ्नो मान्छे ल्याउने, शिक्षक सङ्घको सङ्घ मान्छे ल्याउने, सङ्गठन सङ्गठन मान्छे, शिक्षक विद्यार्थी यिनीहरू राजनीतिले नै बिगारेको भन्ने अनुकूल जनता मेरो चाहिँ त्यो थियो। त्यो सबै त्यो राजनीतिले चाहिँ बिगारेको। बिगार्ने भनेका वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिका।
यसै गरी अर्का सहभागी हुनुहुन्छ।
नमस्कार, म नवराज भण्डारी, गढसेरा 6 डोटी र म पनि सामुदायिक विद्यालयबाटै पढेको र मेरो उहाँहरूलाई क्वेसन भनौँ अथवा सुझाव भनौँ के छ भने शिक्षा क्षेत्र भनेको चाहिँ कुनै पनि स्कुल कलेज कुनै पनि हामी सञ्चालन गर्छौँ भने चाहे सामुदायिक होस् चाहे तपाईँको प्राइभेट सेक्टर होस् र त्यसको स्टेरिङ भनेको त्यसको चाहिँ ड्राइभिङमा बस्ने मान्छेको प्रिन्सिपल हो, प्राचार्य हो, प्राध्यापक भनौँ, हेड सर भनौँ, त्यो नाम जे दिए पनि हुन्छ। त्यो दिँदाखेरि हामीले के गर्ने गऱ्यौँ अहिले स्थानीय क्षेत्रमा भन्दाखेरि राजनीति गर्नको लागि वडा अध्यक्ष, गाविस अध्यक्ष अथवा नगर प्रमुख जोसुकै भनौँ उहाँ पदेन सदस्य हुने भयो र उहाँले चाहिँ प्रिन्सिपललाई कुनै पनि अधिकार नदिकन कुनै पनि शिक्षक भर्ना गर्दाखेरि अथवा कुनै पनि कुनै कार्यक्रम गर्दाखेरि सबैभन्दा पहिला कुर्सी चाहिने उहाँहरूलाई र प्रिन्सिपल हाम्रो लिडर हो, प्राध्यापक लिडर हो, प्राध्यापकले विद्यार्थीलाई पढाउने हो र टिचरले पढाउने हो र मोटिभेट गर्ने हो भन्ने त्यो सोच जबसम्म हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, वडा अध्यक्ष अथवा विद्यालय व्यवस्थापन समितिका मान्छे अथवा स्थानीय बुद्धिजीवी जोसुकैलाई पनि जबसम्म चेतना आउँदैन तबसम्म विद्यालय शिक्षा सुध्रिँदैन।
यहाँले सामुदायिक विद्यालयमा अध्ययन गरे भन्नुभयो। सामुदायिक विद्यालयमा अध्ययन गर्दै गर्दाखेरि यहाँ निजी क्षेत्रको व्यवस्थापनतर्फ पनि हुनुहुन्छ। सरकारी स्कुलबाट पढेका विद्यार्थीहरू नै निजी क्षेत्रका सञ्चालन गर्दैछन्, त्यहाँ जाँदाखेरि राम्रो हुने, सरकारी भन्दा राम्रो हुने कारण के होला?
दुईटा कुरा हो। निजी क्षेत्र भनेको त्यो सेलेक्सन गरेर, किनभने सबैतिरका विद्यार्थीहरू राम्रो राम्रो विद्यार्थी गएर पैसा तिरेर त्यो सेलेक्सन गरेर पढ्ने हो। सामुदायिक विद्यार्थी भनेको के हो भने धेरै विद्यार्थीबाट आफै छानेर आउने हो। भने धेरैबाट थोरैजना छानिनु, राम्रो व्यवस्थामा पुग्दाखेरि धेरै मान्छेबाट थोरै मान्छे देखिएको हुन्छ, ए यो मान्छे यहाँ पुगेको छ, यो मान्छे हुन्छ। तर प्राइभेटको त मान्छे सबैजना मान्छे राम्रो ठाउँमा पुगेको छ भने त्यो मान्छेको नाम चाहिँ देखिँदैन। तर सामुदायिक विद्यालयबाट पढेको विद्यार्थी चाहिँ धेरै विद्यार्थीबाट थोरै विद्यार्थी मात्रै अगाडि बढ्ने कारणले गर्दाखेरि त्यो चाहिँ हाइलाइटेड हुने हो।
मेरो नाम पवन भण्डारी जोशी, यही ठाउँको अभिभावक हुँ। मेरो विचारमा अब यो सम्बन्धी कुराहरू त धेरै पनि आइसके। खासमा के हो भने नेपाल सरकारले चाहिँ यो शिक्षा स्वास्थ्यतिर सिरियस भएर लागेको मलाई लाग्दैन। प्रत्येक वर्ष यो बजेटले पनि देखाउँछ, शिक्षा स्वास्थ्यमा चाहिँ धेरैभन्दा धेरै बजेट छुट्याउनु पर्ने हो। अनि अर्को कुरा, अहिलेको यो युग सुहाउँदो शिक्षा दिनलाई जुन टेक्नोलोजीको कुराहरू आइरहेछ, कम्प्युटर क्लासको कुराहरू होला, स्मार्ट क्लासरुमको कुराहरूलाई जो कि निजी विद्यालयमा विद्यार्थीहरूले पाउँछ, के को लागि जान्छ निजीमा भन्दाखेरि यी सबै सेवा सुविधाहरू उसले पाउँछ क्या निजीमा। अनि त्यो सेवा सुविधा पुर्याउने काम भनेको चाहिँ नेपाल सरकारको हो। त्यति नपाउँदा चाहिँ एउटा विद्यार्थी, एउटा आमा बुवाले, एउटा अभिभावकले जस्तै मेरो बच्चालाई मैले पढाउन चाह्यो भने म चाहिँ ती कुराहरू हेर्छु कि पहिलो चाहिँ उसको क्लासरुम कस्तो छ, उसको बस्ने वातावरण कस्तो छ, उसको पढाउने टिचरहरू कस्तो छन्, अनि उसले पाउने सेवा, स्कुलबाट पाउने सेवा सुविधाहरू कस्तो छन्, त्यो हेरेर नै मैले आफ्नो बच्चा पठाउने हो नि त त्यहाँ। त्यो कुराहरूमा चाहिँ सरकारले चाहिँ सिरियस हुनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
यसै गरी अर्का अभिभावक हुनुहुन्छ।
मेरो नाम रणबहादुर काँडे, मेरो घर गठेरा भामगाउँ। अब गुनासो त अब विद्यालय हाम्रो त्यही हो होइन। अब हुने खाने मान्छे बाहिर गए, अब यहाँ पढाइ हुन्छ, अब के अरे जबरजस्ती यताउति गरेर मान्छे गर्ने हुन्।
पढाइ हुन्छ कि नै विद्यालयमा?
अब मान्छे जो हुने खाने मान्छे पनि लगातार गरेपछि उनी पनि पछा हुन्थे। अब त्यसो केही छैन, गरे पनि भयो नगरे पनि भयो भन्ने उहाँ वडा अध्यक्षज्यूले भनिहाल्यो नि। अभिभावकको कमजोरी छ, अभिभावकको कमजोरी त्यही हो। काम हुन्छ एकतिर,
तपाईँहरूले अनि टिचरले पढायो पढाएन, शिक्षकले पढायो पढाएन हेर्नुपर्ने हो नि त।
आफ्नो काम एकतिर हुन्छ, बच्चाको काम एकतिर हुन्छ। अब त्यहाँ ट्युसन पढ्ने भएपछि त्यहाँ रेखदेख गर्ने पनि एकतिर हुन्छ। अब साँझ आउँछ कि आउँदैन आफूलाई त थाहा हुँदैन। अब त उहाँको त त्यो पढ्न गए आउनुहुन्छ, ट्युसन पनि हुँदैन। अभिभावकलाई त उठा पनि घटा छ
ट्युसन किन पढ्नु पर्यो? विद्यालयमा टिचरले अथवा शिक्षकले राम्रोसँग नपढाइ ट्युसन पढ्नु भयो, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
नै। अब ट्युसन त सबले पढ्न लागे, सबको बच्चा पढ्यो भनेर कर भएर पनि पढ्दै जानुपर्ने भयो। अब कोही कर भएर पढ्न जाने भने पढ्ने भए, कोही खेल्दै जाने भने खेल्ने भए।
एकजना शिक्षक हुनुहुन्छ, उहाँले भन्नुभयो ट्युसन पढ्नुपर्ने अवस्था, शिक्षकले राजनीति गरिरहेको त्यो कारणले चाहिँ शिक्षा राम्रो हुन सकेन, विद्यार्थीले राम्रोसँग पढ्न पाएनन् भने लगभग लगभग सहभागीहरूको प्रश्न आयो। यहाँ शिक्षक हुनुहुन्छ।
नमस्कार, मेरो नाम विष्णु भट्ट। म यहीँ जोराल गाउँपालिका वार्ड नम्बर 5 महेन्द्र आधारभूत विद्यालयको प्रह पनि हो र शिक्षक पनि। र मैले यो लगभग 12-13 वर्ष जति आफैले पनि निजी क्षेत्रमा शिक्षण पेसामा संलग्न रहेर त्यसपछि अहिले सरकारीमा आउँदाखेरि मैले आफ्नो व्यक्तिगत रूपले कुरा गर्दाखेरि त्यति धेरै फरक देखेन। र यो निजी क्षेत्रमा गुणस्तर भएको भन्ने होइन, गुणस्तर होइन कि त्यो पैसाले शिक्षा किनेको भन्ने कुरा लाग्छ मलाई। र सामुदायिक विद्यालयहरूमा शिक्षा अलिकति कमजोर हुनुको कारण भनेको यो त्रिपक्षीय समन्वय नभएर, जस्तै विद्यार्थी, शिक्षक, अभिभावक। अभिभावकलाई विद्यालयले बोलाउँदाखेरि विद्यालयमा अभिभावकको संलग्नता अथवा उहाँहरूले आउने, हेर्ने, आफ्नो बच्चाको बारेमा जानकारी लिने किसिमका कुराहरू धेरै कम देखियो। मैले आफूले गर्दाखेरि म प्रहको नाताले मैले धेरै पटक पत्रहरू पनि काटेको छु र अभिभावकहरूको एउटा कमजोरी त्यो छ। अर्को भनेको आर्थिक पक्ष हो। आर्थिक पक्षको कारणले विद्यार्थीहरू कमजोर भएको पनि देखिन्छ, तर मैले त्यो महसुस गरेको छैन। किनभने अब यहाँको अवस्थाको कुरा गर्दाखेरि यहाँका अलिकति आर्थिक अवस्था राम्रो भएको मान्छेहरू बसाइ सरेर तराईतिर जाने र
त्यो होइन, यहाँलाई चाहिँ शिक्षा क्षेत्रमा सरकारले ठुलो लगानी गरेको छ, निजी क्षेत्रको तुलनामा यहाँले तलब पनि राम्रो पाउनु भएको छ, सबै चिज पाउनु भएको छ, तर सरकारी स्कुलमा नतिजा त्योभन्दा राम्रो आउनुपर्ने, निजी क्षेत्रमा किन आउँदैन?
होइन, अघि नै हाम्रो मेरो गुरु पनि हुनुहुन्छ डाक्टर रामचन्द्र बिनानी सरले भन्नुभएको छ, यो दीर्घकालीन रूपले हेर्ने हो भने सामुदायिक विद्यालयको शिक्षा नै अगाडि भएको देखिन्छ। तत्कालका लागि भन्ने हो भने यति जिपिए ल्यायो, त्यति पर्सेन्ट ल्यायो भन्ने कुरा जो निजीमा देखिएको छ त्यो एकदमै उहाँहरूले चाहिँ बढी लगानी त्यसमा गर्नुभएको छ। अघि नै एउटा अभिभावकज्यूले भन्नुभएको थियो टाई बेल्ट यो त्यो भन्ने कुरा जुन छ नि त्यो देखावटी मात्र भएको छ र यो दीर्घकालीन रूपमा यो सामुदायिक विद्यालयको शिक्षा नै अगाडि भएको देखिन्छ मेरो विचारमा। र सबभन्दा कमजोरी भनेको अभिभावकको देख्छु मैले चाहिँ, मेरो आँखाले हेर्दाखेरि अभिभावकहरूले
आफू नपढाउने अभिभावकलाई दोष दिने, जसले चाहिँ विद्यालय विद्यार्थीहरू तपाईँलाई सुम्पेको छ।
शिक्षकले पढाइराखेको छ, तर उहाँहरूको घरायसी अवस्था पनि त हेर्नु पर्यो नि, घरमा के छ कस्तो छ, बोर्डिङमा उहाँहरूले पैसा तिर्नु भएको छ, त्यो भावनाले उनीहरूले घरमा आफ्नो व्यक्तिगत रूपमा टिचर राखेर पनि के अरे होमवर्क गराउनुहुन्छ। तर सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको कपी छ कि छैन, किताब छ कि छैन, उसको के अरे पढाइ के छ कस्तो छ घरमा पनि हेरिदिनुहुन्न। मैले भन्न खोजेको त्यो हो, शिक्षकले पढाउन छोडेर तपाईँले अघि नै भन्नुभएको थियो राजनीति गर्ने, राजनीति गरेको त्यो संलग्नता फाइदै मैले कम देखेको छु। किनभने सरकारले जस्तै लगानी गर्यो भन्नुभयो, के लगानी गर्नुभयो त, कहाँ लगानी गर्यो, त्यसको अनुगमन हुनु पर्यो कि परेन? अनि आफूले लगानी गरेको कुराहरूको प्रतिफल के आइराखेको छ त्यसको अनुगमन हुनुपर्ने हुन्छ। अनि विद्यालयमा साइन्स ल्याब छैन, जस्तै निजीमा त साइन्स ल्याब छ, अथवा पुस्तकालय छैन, सामुदायिक विद्यालय सबैमा पुस्तकालय छ त छैन नि, कम्प्युटर ल्याब छ सबैमा छैन नि त। सबै विद्यालयको गुणस्तर नराम्रो भएको र सबै विद्यालयको गुणस्तर राम्रो भएको भन्ने कुरा होइन। निजीको कुरा गर्नु पर्दाखेरि निजीको शिक्षा चाहिँ किनेको भन्ने मैले यो परिभाषित गर्न चाहन्छु।
वडा अध्यक्षज्यू, उहाँले जुन संरचना हुनुपर्थ्यो सामुदायिक विद्यालयमा त्यो संरचना छैन भनौँ, गाउँ गाउँमा सिंहदरबार भनिसकेको छ, विद्यालयको अधिकार कुराहरू स्थानीय तहलाई दिइसकेको छ। यो अवस्थामा विद्यार्थीहरूलाई पढ्ने वातावरण सहज रूपमा सिकाइ हुने वातावरण यहाँले बनाइदिनु पर्ने, किन गर्नुहुन्न यस्तो?
धन्यवाद। जनप्रतिनिधिले के गर्नुपर्छ भन्ने कुरामा त हामी लागि परेका छौँ। बजेटहरू विनियोजन भइराखेका छन् अनि ल्याबका कुराहरू पनि आए। हाम्रो नवोदय माध्यमिक विद्यालयमा कुनै कुराको कमी छैन। अब पढ्ने बेला विद्यार्थीहरूले पढी पनि दिनुपर्ने हुन्छ। सरहरूले पनि खालि अब हामी महेन्द्रनगरबाट आए, धनगढीबाट आए, हामीले यो टाइम पास गर्ने हो कि भन्ने मात्रै सोच्यो भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। उहाँहरूले जसै हामी किसानहरूले धान गहुँ अन्न उत्पादन गर्छौँ, सरहरूले पनि के सोचिदिनु पर्यो भनेपछि हाम्रा लगानी भनेको हाम्रो खेतीपाती भनेको यी विद्यार्थीहरू हुन्। हामीले यसलाई कसरी अगाडि बढाउनुपर्छ र जिल्लामै अथवा प्रदेशमै हाम्रो विद्यालय एउटा नमुना हुनुपर्छ, हाम्रा विद्यार्थीहरू धेरै अगाडि बढ्नुपर्छ भन्ने
यहाँहरू शिक्षक राख्दाखेरि चाहिँ व्यवस्थापन समितिमा पनि राजनीति गर्ने, आफ्ना मान्छेहरू राखिदिने, भर्ती केन्द्र बनाइदिने, अनि कहाँबाट राम्रो शिक्षा हुन्छ?
त्यस्तो त मैले अहिलेसम्म गरे पनि छैन, मेरो हातबाट त्यो भए पनि छैन र हुँदै हुँदैन। यो सम्भावना बोकेका सरहरू, राम्रो शिक्षकहरूलाई हामीले भर्ना गर्नुपर्छ र अहिले त योग्यता क्रमले नाम सिफारिस भएर आउँछन्।
विद्यालय व्यवस्थापन समितिमा पनि धेरै कुराहरू आए, अभिभावकहरूका, पूर्व विद्यार्थीहरूका, विद्यार्थीका कुराहरू आए, के भन्नुहुन्छ? आरोप त लाग्यो नि यहाँहरूलाई।
अब आरोप त लाग्दै हो, आरोप त के छ भन्नुहुन्छ, अब जो अहिले शिक्षकहरू छन् त शिक्षक राजनीतिक सिमले गए आएका छैनन्, किनकि शिक्षा सेवा आयोगमा लडेर आएका छन् हो कि यहाँबाट भर्ती गर्ने त हाम्रो अधिकारै छैन। राज्यको मजाले नियुक्ति लिएर आएका छन् भने यहाँबाट भर्ना गर्ने त हामीसँग त्यो अवस्थै छैन। त्यसले गर्दाखेरिमा यहाँ के छ भन्नुहुन्छ भने अरू सबै त्रिपक्षीले बुझ्नुपर्ने र बुझाउनु पर्ने र शिक्षा त लिन जान्नु पर्यो नि। सरहरूले पनि बुझ्नु पर्यो, व्यवस्थापन समितिले पनि बुझ्नु, तर लिने हुनेले पनि बुझ्नुपर्ने छ क्या। यहाँ अवस्था बुझाइको कमजोरी छ, बुझ्नु जरुरी छ।
अभिभावकहरूले त यहाँले राजनीति गर्यो भने दोष लाउनु हो नि।
अब राजनीति त गरेको छु छैन भन्ने कुरो त आत्मालाई थाहा छ होइन, संस्थालाई बनाउनु खोजेको छु कि राजनीति गरेको छु भन्ने त अब बाहिरबाट भनिदिन्छन् हो कि।
अनि अर्को विद्यालयमा पढ्नको लागि ल्याबका कुराहरू सबै कुराहरू जो छन् नि, पढ्ने वातावरण बनाउनको लागि, विद्यार्थीलाई सिक्ने वातावरण बनाउनको लागि चाहिँ विद्यालय व्यवस्थापन समितिको पनि काम हो। के कस्ता प्रयासहरू गर्नुहुन्छ यहाँहरू, गर्नुभएको छ कि छैन?
प्रयास सके जति हामीले गरेका छौँ, छन पनि छ। अब सबै ठाउँमा होला त हामी भन्न सक्दैनौँ, कसै ठाउँमा त छैनन्, त्यो बिचैबाट आएर गायब भइरहेका छन्, तर छन् हाम्रो ठाउँमा जिम्मामा छन्।
प्रेमराज भण्डारी सर, यहाँले पनि सुन्नुभयो अभिभावकका गुनासाहरू।
अब संक्षेपमा भन्नुपर्दाखेरि शिक्षकहरू राजनीति गर्नेको कुरो आयो अथवा सञ्चालक समितिले व्यवस्थापन समितिले राजनीति गर्छ भन्ने कुरा आयो। अहिलेको सन्दर्भमा जुन कुरा राजनीति भनेर भनिराख्नु भएको छ त्यो राजनीति होइन, त्यसलाई म कुराजनीति भन्छु। यदि कसैले शिक्षक भएर पार्टीको झन्डा बोक्छ, व्यवस्थापन समितिले त्यहाँ मनोमानी गर्छ अथवा वडा अध्यक्षले के बदमासी गर्छ भने त्यो राजनीति होइन, कुराजनीति हो। कुराजनीतिबाट हामी बच्यौँ भने मलाई लाग्छ शैक्षिक गुणस्तर गाउँठाउँ जहाँसुकै उकास्न सकिन्छ। तर मैले अघि नै भने फेरि म दोहोऱ्याउँछु, राज्य पक्ष जिम्मेवार हुनुपर्छ। राज्य पक्ष भनेको तिनटै राज्यका निकायहरू, केन्द्रीय, सङ्घीय, प्रदेश र स्थानीय। त्यसपछि अभिभावकहरू पनि चासो अलिकति आफ्नो केटाकेटीहरूप्रति शिक्षाप्रति चासो राख्ने हुनुपर्छ। शिक्षकहरू त जिम्मेवार अङ्ग भइ नै हाल्यो। मूल रूपमा मैले लामो समयसम्म शिक्षण गरेँ, म प्रधानाध्यापक पनि भएँ, पछि त्यसपछि क्याम्पसतिर पढाउन थालेँ। त मेरो अनुभवले के भन्छ भन्दाखेरि यदि इमान्दारीपूर्वक व्यवस्थापन समिति, शिक्षक र तीनजना मात्रै पनि अलि अलि जिम्मेवार भएर लाग्यो भने शिक्षा गुणस्तर धेरै राम्रो उठाउन सकिन्छ। हामीले उठाएका छौँ, त्यो देखिएको छ। यहाँ जान्ने मान्छेहरू हुनुहुन्छ। शारदा मावि बयाभेडी भनेको त्यतिखेरको असाध्यै गुणस्तर खसिएको विद्यालय थियो धनगढी नगरपालिकाभरिमा। हामीले 5 वर्षभित्र त्यो विद्यालयलाई यो प्रदेशकै अथवा त्यतिखेरको सुदूरपश्चिम विकास क्षेत्रको र अहिलेको यो प्रदेशकै उत्कृष्ट विद्यालयमा हामीले परिणत गर्न सफल भएका थियौँ। त्यसले जिम्मेवार सबैले बन्नै पर्छ। अर्कालाई औँला ठड्याउने भन्दा पनि आफ्नो टाउकोमा के जिम्मेवारी हो भन्ने महसुस हामी सबैले गऱ्यौँ भने मलाई लाग्छ शिक्षाको गुणस्तर उठाउन सकिन्छ।
डाक्टर साहब, डाक्टर रामचन्द्र मेडे,
यसमा चाहिँ सबै सरकारी स्कुलहरू एउटै ऱ्याङ्कमा राख्न हुँदैन। सहरतिरका सरकारी स्कुलहरू यति चाहिँ आकर्षण भइरहेको छ कि त्यहाँ जस्तै काठमाडौँतिर, अझै हाम्रो धनगढीतिर हेर्ने हो भने सरकारी स्कुलहरू त्यहाँ चाहिँ भर्न पाउनै गाह्रो छ। अब रिमोट एरियातिर मैले अस्ति एउटा न्युज सुन्दै थिएँ, कालीकोटतिर एउटा स्कुलमा 6 महिनादेखि 4 जना शिक्षक छन्, 2 जना मात्रै विद्यार्थी छन्। अब त्यो किन यस्तो हुन गयो भन्दाखेरि अब मैले अघि नै भनिहालेँ, यो जनताको इकोनोमीसँग जोडिएको छ, उनीहरूको दैनिक गुजारासँग जोडिएको छ, उनीहरूको अब त्यो घराइसी प्रब्लम त्यस्तो होला, अनि चेतनाको लेभल पनि यस्तै छ। त्यसैले पहिला एकपटक चाहिँ सरकारी स्कुलहरूमा पोलिटिक्स हुन्थ्यो भन्ने कुरो मैले पनि रियलाइज गरेको थिएँ, तर अहिले त त्यस्तो हुँदैन। त्यहाँ जाँदाखेरि पनि सरहरू फिल्टर्ड भएर हुन्छ। अनि अहिले त चाहिँ लाइसेन्सको व्यवस्था छ, त्यहाँ पहिले त्यसरी राखिएका टिचरहरू पनि अहिले जम्मै निकालिएका छन्। त्यसैले सरकारी स्कुलहरू अहिले त्यति निराशाजनक अवस्थामा छैनन् जति सोचिएको छ।
अब एकजना शिक्षक हुनुहुन्छ।
हजुर, धन्यवाद मुकुन्दजी। मेरो नाम ठक्कर केसी, म श्री जनप्रिय आधारभूत विद्यालय चौकीको शिक्षक हुँ।
कहिलेकाहीँ टिचरहरूमा पनि जागिरी खाने हो, जागिरी कसरी पकाउने, महिना मरेपछि तलब आइहाल्छ, जेनतेन तार्ने हो भन्ने किसिमको भन्ने भावना भयो, त्यो आशयको कुराहरू पनि आयो नि।
त्यो त होइन, हुन त अब के हो भने आफ्नो ड्युटीफुल शिक्षकले पनि हुनैपर्छ। जो हजुरले कुरो राख्नुभयो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्कदो छ, निजी स्तरको बढ्दो छ भने यसमा म पूर्णतया हुन त हाम्रा अग्रसरहरूले आदरणीय गुरुहरूले भनिसक्नुभयो, जबसम्म शिक्षक विद्यार्थी र अभिभावकको त्रिपक्षीय सम्बन्ध सुमधुर हुन सक्दैन तबसम्म शिक्षामा सफलता प्राप्त गर्न सकिन्न भन्ने जस्तो मलाई लाग्छ। अब एउटै बाउका दुईटा छोरा हुँदा एउटा छोरा बोर्डिङतिर पढ्न जान्छ, उसलाई टाई बेल्ट लगाएर नास्ता समेत बोकेर कापी कलम गरेर ल बाबु जाऊ है भनेर पहरसम्म पुगेर बाई बाई गर्ने त्यही आमा बुवा। उसकै दाजु सामुदायिक विद्यालयतिर पढ्न जान्छ, गई जा नगए नजा भन्ने खालको जस्तो। त्यो दृष्टिले पनि के हुन्छ भने मेरो भाइलाई मेरो दाजुले यसरी गर्यो, निगरानी आमा बुवाको निगरानी जता लगानी बढी हुन्छ त्यता माया मोह पनि बढी देखिने, जता लगानी कम हुन्छ उतातिर अलिक निष्क्रिय जस्तो, पढे पढ्छ नपढे किन भए हुन्छ नभए किन भन्ने जस्तो। र अनि मैले खास देखेको के भन्दाखेरि जो अहिलेको यो परिवेशको समय सुहाउँदो यो विषयवस्तुहरू छ, पाठ्यक्रमहरू छ, त्योसँग सम्बन्धित टिचरहरूलाई पनि तालिमको अभाव भएको पनि मैले कता कता महसुस गरेको छु। किन म पनि टिचर भएको कारणले अब मेरो छोरा किन पास भएन भन्ने कुरोहरू आउँछ। सरले भनिसक्नु अगाडि नै तत्कालीन र दीर्घकालीन रिजल्ट दुई खाले रिजल्ट हुन्छ। एउटा सरलाई मैले के देखेँ भने बोर्डिङ पढ्ने सरलाई हातमा इरेजर र पेन्सिल लिएर बोर्डिङको विद्यार्थीको कपी चेक गराएको मैले स्वयंले देखेँ सर, म आफै टिचर हुँ। अनि उसले विद्यार्थीहरू रङ एन्सर लेखेको, अनि त्यो बोर्डिङको सरले त्यसले पेन्सिलले इरेजरले मेटेर उसले आफै सही लेखाएर उसलाई फुल मार्क्स दिएको, अनि उस तपाईँको सरले यति पर्सेन्ट नम्बर ल्यायो भन्ने। जब जब माथिल्लो स्तरमा जान्छ पछि पछि गएर अनि त्यसपछि त त्यो बोर्डिङबाट पढेको विद्यार्थी ऊ अलि न्यून हुने र अनि समुदायबाट पढेर गएको विद्यार्थी जति जति माथिल्लो स्तरमा पुग्दै जान्छ उति उति बलियो हुँदै जान्छ।
स्कुलमा त होला बोर्ड परीक्षाहरू जो हुन्छ नि, एसईको परीक्षा, 12को परीक्षा, यी त इरेजर ल्याएर मेट्दैनन्,
त्यहाँ त हुँदैन। त्यो ठिक कुरा भन्नुभयो कि जब 9-10 पुग्छन् त्यहाँबाट त प्रायः जसो विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू बोर्डिङबाट सरकारीतिर लगाएको पनि देख्नमा आएको छ।
यसै गरी एकजना अर्का सहभागी हुनुहुन्छ।
विमल कुमार ओझा। होइन, सामुदायिक विद्यालयको शिक्षा चित्त बुझ्दो भन्दा पनि अब यसमा खास गरी सरकारको नीति के छ भन्ने कुरो छ, गार्जेनहरूको सोच के छ। हुने खाने गार्जेनहरू त्यसो भयो भने आफ्नो बच्चाहरूलाई टाढा पठाउने या स्थानीय विद्यालयमा भर्ना नगराउने,
त्यो वातावरण कसरी भयो त भन्नु खोजेँ मैले।
होइन, त्यो त नीतिगत निर्णय हुनु पर्यो नि। स्थानीय स्तरमा रहेका विद्यार्थीहरूलाई बाहिर नपठाउने भन्ने कुरो एउटा हुनु पर्यो र त्यही प्रकारको सरकार राज्य पक्षबाट उहाँहरूलाई चाहिँ विद्या पनि त्यही प्रकारको, शिक्षा पनि त्यही प्रकारको दिनुपर्ने।
मेरो नाम दिलीराज जोशी हो। म जोराल गाउँपालिका वडा नम्बर 5 खतेडा।
शिक्षकहरूले पढाउनु भएको छ नि सरकारी स्कुलको, त्यो शिक्षा देखेर चित्तबुद्ध हुनुहुन्छ यहाँ?
तपाईँले प्रश्न गर्नुभयो मुकुन्दजी, अब कसैलाई आक्षेप लाएर दूषित बनाउन मैले चाहेन। कुरो के भयो भने मैले बुझ्दाखेरि कमजोरी निष्क्रिय सरकार पक्षको पनि व्यवस्थापनको पनि, मैले कुनै विद्यालयमा 100-150 विद्यार्थी भएको विद्यालयमा 14 जना शिक्षकमा अहिले 3 जना उपस्थित, छुट्टी लियो बिदा लियो हिँडे, यस्तो पनि कतै कतै देखे। त्यो भएको हुनाले कमजोरी सिधै शिक्षकको पनि भन्न मिलेन, अभिभावकको पनि कमजोरी हो नि। तपाईँ किन पढाउनुहुन्न, तपाईँलाई त गभर्मेन्टले तलब दिएको छ, एउटा कुरा हो कि। दोस्रो कुरा के, व्यवस्थापन समिति के को लागि राखियो? त्यहाँ टाइट गर्ने त व्यवस्थापन समितिले हो नि।
व्यवस्थापन समितिको काम के हो देवराज सर?
व्यवस्थापन समितिको काम भनेको विद्यालयमा अपुग भएकोलाई व्यवस्था गर्ने हो। न त उसलाई सरुवा गर्ने अधिकार छ, न त उसलाई बढुवा गर्ने अधिकार छ, न त के छैन। भएको वातावरण बाहिरबाट हामीले व्यवस्थापन गरिदिने हो।
भएका शिक्षकलाई एकैचोटि बिदा दिने त्यो त हेर्नु पर्यो नि।
एकैचोटि दिइएन, प्रशासनको कुरा हो, प्रहरले दिने हो। 3 दिनभन्दा माथिको बिदा हो भने व्यवस्थापनबाट स्वीकृत गरेर जानुपर्ने हो। अरू सरको प्रशासनको हेड सरकै कर्तव्य हो त्यो।
महेन्द्र आधारभूत विद्यालयको चाहिँ प्रभाव हुनुहुन्छ, एकैचोटि बिदा दिनुहुन्छ, यसरी पनि हुन्छ? गार्जेनको यस्तो गुनासो आयो नि।
त्यो देखिएको छैन सर। अब कसैको वास्तविक समस्या, अब जस घरमा नै केही ठुलो समस्या पर्यो एकैचोटि त नपर्न सक्छ, अब एक दुईजनाको त्यो कहिलेकाहीँ त्यो समस्याहरू पर्यो भने कहिलेकाहीँ हुनसक्छ, तर त्यसरी ती तीन चार चारजना एकैचोटि बिदामा बस्ने अवस्था चाहिँ भएको खासै देखिएको छैन। त्यसलाई आरोप मात्रै भन्छु मैले चाहिँ।
मेरो नाम हेमराज ओझा हो, जोराली गाउँपालिका वार्ड नम्बर 5 भामगाउँ। के भने जी व्यवस्थापन समितिले गर्ने दायित्व व्यवस्थापन समितिले गर्नु पर्यो, प्रशासनले गर्ने दायित्व प्रशासनले गर्नु पर्यो। किनभने जी व्यवस्थापन समितिले त्यो सबै कुरा जसै राम्रो गरेको छ कि नराम्रो गरेको छ, व्यवस्थापन समितिले न तलब लिन्छ न केही गर्छ, उसले श्रमदान गरिदिन्छ। टिचरहरूले प्रशासनले नै गर्ने हो कि प्रशासनले के भने चाहिँ आफूलाई अपुग परेको चिज व्यवस्थापन समितिलाई भन्ने हो हैन। जसै यहाँ पढाउने टिचरका छोराछोरी पनि समुदाय स्कुलमा पढ्दैनन्, किनभने चाहिँ उनीहरू बोर्डिङमा पढ्छन्। मैले धेरै जस्तो ठाउँमा देखेको छु। र जी सामान्यतया गरिबको छोरा उसले चाहिँ जानुपर्छ, पहुँच पुग्दैन, आर्थिक हुँदैन। अब उसले यिम्रो चाहिँ जसरी लडगडे उसरी लुडुडिनु पर्यो। तपाईँको 10 जना 15 जना 20 जना छन् यहाँ विद्यार्थीहरू होइन। जसै हाम्रो यहाँ त समुदाय कम छ, राज्यमै चाहिँ सरकारी स्कुलमा एकदम निम्न तहका विद्यार्थीहरू छन्। 1 2 3 4 5 मा चाहिँ पाइँदै पाइँदैनन्, धेरै 4-5 जना मात्र छन्। ल।
यसै गरी एकजना शिक्षक हुनुहुन्छ हामीसँग, एउटा अभिभावकले आरोप लगाउनु भयो।
नमस्कार, म भोजराज जोशी, म पनि सामुदायिक विद्यालयमा अध्यापनरत शिक्षक हो। मलाई के लाग्छ भने शिक्षासँग सरोकार राख्ने सबै पक्षको आफ्नो कमजोरी छ, दोष मुक्त कोही पनि छैन। खास गरी यो हाम्रो जुन पुरानो घोगन्ते शिक्षा थियो त्यो र अहिलेको सैद्धान्तिक शिक्षा जो कोरा शिक्षा मान्छौँ हामी यसलाई, यसको सट्टामा व्यावहारिक शिक्षालाई हामीले लागू गर्न सक्यौँ र त्यसमा पनि विशेष गरेर सरकारले एक प्रकारको नीति सबै क्षेत्र सबै भूगोलका निम्ति सुहाउँदो खालको नीति बनाइदियो भने अनि चाहिँ सम्पूर्ण विद्यार्थीहरू लाभान्वित हुन्छन्। र उनीहरू
अनि यहाँले उहाँले भन्नुभयो यहाँहरूमा आफैप्रति विश्वास नभएर हो कि किन हो सामुदायिकमा नपढाइ निजी क्षेत्र पठाउनुहुन्छ, यहाँ सामुदायिक पढाउनुहुन्छ?
होइन, त्यस्तो होइन, त्यो अब व्यक्तिगत हिसाबले कसैको परिस्थिति नमिलेको हुन सक्छ, होइन भने त्यो आरोपसँग त म सहमत छैन। तर देखिएको के हो भने सामुदायिक विद्यालयको स्तर र निजी विद्यालयहरूको स्तरको हामीले तुलना गर्नु हुँदैन। कालान्तरमा परिणाम भनेको सामुदायिक विद्यालयको नै राम्रो देखिएको अवस्था छ।
डाक्टर रामचन्द्र बिनानी सर, राज्यको नीति पनि काठमाडौँको सामुदायिक विद्यालयको तुलना र डोटीको अथवा जुम्लाको, हुम्लाको, ओलाङचुङ गोलाको, ताप्लेजुङको एउटै किसिमको हुँदाखेरि पनि दुई किसिमको विद्यार्थीहरू निस्किए भन्ने कुराहरू पनि आइरहेका छन्। यसको समाधान के हुन सक्छ?
पहिला यसको समाधान भन्दा पनि यो सिर्जना कहिलेदेखि भयो भन्दाखेरि यो चाहिँ अलि अगाडिदेखि नै भयो। जति बेला पञ्चायतले राज गरिरहेको थियो त्यति बेला यसको आइडियोलोजी स्टार्टिङ भयो। त्यति बेला सुरुदेखि नै बोर्डिङ स्कुल, केही सीमित मात्र बोर्डिङ स्कुल थिए र त्यहाँ एकदम फिल्टर्ड विद्यार्थीहरू लगिन्थ्यो र त्यहाँ पढाउनु एउटा ठुलो चाहिने सौभाग्य र ती विद्यार्थी देशकै ठुलो म्यान पावर हुन् भन्ने किसिमको एउटा कन्सेप्टको बीजारोपण गरियो। र अनि सर्वसाधारणले पनि अब तिनै बोर्डिङहरू यदि संसारकै सबभन्दा टप लेभलका हुन् र त्यहाँको म्यान पावर नै त सर्वश्रेष्ठ हो भने अनि हामीले त्यो किन प्रयास नगर्ने भनेर बिस्तारै बिस्तारै त्यो स्तरका बोर्डिङहरूमा पढाउने परिपाटी पोलिटिसियनहरूले नै सिर्जना गरे पहिला सुरुमा। र पछि पछि गर्दाखेरि ती चाहिँ बोर्डिङहरू चाहिँ अब क्षेत्रतिर विस्तारित हुँदै जाँदाखेरि त्यो स्तरका न त बोर्डिङहरू रहे तर कन्सेप्ट चाहिँ त्यही रह्यो। र हरेक गार्जियनले आफ्नो छोराछोरीहरूलाई राम्रो बनाउन चाहन्छ। हामी चाहिँ टिचरलाई मात्र नसमेटौँ, देशका पोलिटिसियन, प्रधानमन्त्री, मन्त्रीहरूलाई समेटौँ। उनीहरूले पनि पहिला आफ्ना छोराछोरीहरूलाई आफ्नै लोकालिटीको, आफ्नै जिल्लाको, आफ्नै क्षेत्रको सरकारी स्कुलमा नपढाएर देशका ठुला ठुला बोर्डिङहरूमा नभए अनि बाहिरका ठाउँहरूमा पढाउने जो एउटा सुरुवात उहाँहरूबाट भयो, त्यही सुरुवातको कपी पछि हुँदै हुँदै गयो र अहिले क्रमशः त्यो चाहिँ घट्दै गइरहेको छ र सरकारी स्कुलहरूको स्तर पहिलेको भन्दा एकदम सुधार हुँदै गइरहेको छ र बोर्डिङहरूको स्तर पनि खस्किँदै गइरहेको छ। अहिले त्यो लेभलका बोर्डिङ हामीसँग छैन जस्तो पहिले थिए त्यो पब्लिक सेक्टरका स्कुलहरू। त्यसैले अब यसमा चाहिँ मैले अघि नै हजुरसँग अवगत गराएँ, सबभन्दा पहिले हाम्रो चाहिँ सबै कुरो देशको अर्थसँग जोडिएको छ, आर्थिक लेभलसँग जोडिएको छ र आर्थिक लेभल चाहिँ देशको व्यक्तिको चेतनाको लेभलसँग जोडिएको छ र यही लेभलले यो ग्याप ल्याइरहेको छ।
अहिलेको अवस्थामा जे नीति छ त्यहीलाई उपयोग गरेर राम्रो बनाउनु पर्ने अवस्था छ, समाधान त गर्नु पर्यो नि।
सुधार भइरहेको छ। अहिले हाम्रा लोकल स्कुलहरू हेरौँ, पहिला त त्यो स्तरको गार्जियन हुनु पर्यो होइन, उसको चाहिँ अर्थतन्त्रले आफ्नो विद्यार्थीलाई फ्रिली स्कुल पठाउने वातावरण सिर्जना हुनु पर्यो, अनि त्यहाँ टिचरहरूको पनि ट्रेनिङको अवस्था हुनु पर्यो र ट्रेनिङलाई पनि पुनर्ताजगी गर्नु पर्यो। र अब यसमा अलिकति उत्तरदायित्वको पनि कमी रहन्छ होइन, त्यो उत्तरदायित्व पनि अलि वहन नभएको देखिन्छ। जब एउटा मान्छे इनर्जेटिक पावरले आफ्नो ट्रेनको स्किल लिएर स्कुलमा आइरहेको हुन्छ, त्यहाँ विद्यार्थी दुईजना देख्छ, तिनजना देख्छ, अनि ऊ हतोत्साहित भइहाल्छ होइन। यसरी यो चाहिँ अवस्था खस्किएको छ।
अभिभावकका गुनासा यहाँले पनि सुन्नुभयो, टिचरहरूका कुराहरू पनि सुन्नुभयो, के भन्नुहुन्छ प्रेमराज भण्डारी सर?
मुकुन्दजी, मलाई एउटा सम्झना आउँछ। 2058-59 सालतिर म जिल्ला शिक्षा समिति कैलालीको सदस्य थिएँ। अनि यही विषयलाई लिएर कम्तीमा शिक्षकहरूलाई जिम्मेवार बनाउनुपर्छ र शिक्षासँग सम्बन्धित प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरूले पनि शिक्षाप्रतिको जिम्मेवारी वहन गर्नुपर्छ भनेर मैले शिक्षा समितिमा एउटा प्रस्ताव लगेँ। मैले के भने अब उपरान्त कैलालीका सम्पूर्ण शिक्षकहरू र कैलाली जिल्ला शिक्षा कार्यालयसँग अथवा शिक्षासँग सरोकार राख्ने सम्पूर्ण व्यक्तिका बालबच्चाहरूलाई आफ्नै स्कुलमा पढाउनुपर्छ भन्ने नीति पास गरौँ त भन्दाखेरि तत्कालीन जिल्ला शिक्षा अधिकारी नन्दराज पन्त हुनुहुन्थ्यो, उहाँ हाँस्नु हो, तपाईँलाई उटपटाङ आइडिया कहाँबाट आयो भन्नु। मैले जिम्मेवार बनाउने कुरा गर्नका लागि उटपटाङ आइडिया निकाल्नुपर्छ सर भनेपछि त्यतिकै मजाकमा उहाँहरूले सबैले लिनुभयो, त्यो कुरो पास भएन। अहिले त्यो फेरि बहसको विषय आइरहेछ। त्यसैले वास्तवमा मैले अघि नै कुरो प्रश्न गरिसकेँ, सबै पक्षले जिम्मेवार बन्नुपर्छ र जिम्मेवार बन्यो भने शिक्षक पनि जिम्मेवार बन्नु पर्यो, अनि त्यहाँको स्थानीय अभिभावकहरू पनि जिम्मेवार बन्नु पर्यो, अनि सबभन्दा महत्त्वपूर्ण कुरो सरकारी पक्षले शिक्षाबाट आफूलाई बिस्तारै पन्छ्याउँदै आफू बाहिर जाने प्रयास गरिरहेछ। तपाईँले शिक्षाको लगानी हेर्नुहुन्छ भने 57-58 सालतिर करिब करिब तपाईँको चाहिँ 17.2%, ठ्याक्कै वर्ष नै याद भएन, 17.2% शिक्षाको बजेट पुगेको थियो। अहिले घटेर 9 पोइन्ट समथिङ शिक्षाको कुल राष्ट्रिय बजेटको खर्च भइरहेछ। अब सरकारलाई नै सुझाव दिनका लागि बनेका विभिन्न आयोगहरूले पटक पटक शिक्षामा लगानी 22% गर्नुपर्छ भनिरहेछन्। अब त्यस्ता तमाम सुझावहरूलाई पन्छ्याउँदै सरकारले चाहिँ आफू नै पन्छिने स्थितिमा जो पुगिरहेछ, यो भयो भने कहिले पनि शिक्षा गुणस्तर राम्रो होला भन्ने अपेक्षा गर्न सकिँदैन। त्यसैले हामी सबै जिम्मेवार भयौँ भने शिक्षा गुणस्तर गाउँ ठाउँ सबै ठाउँमा राम्रो बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
अहिले त स्थानीय तहलाई त्यो अधिकार दिइसकेको छ नि।
स्थानीय तहलाई अधिकार भनेको कस्तो छ भन्नुहुन्छ भने एउटा जस्तो यहाँ नवोदय माध्यमिक विद्यालयमा एउटा होस्टेल बनाउनु पर्यो, कति चाहिन्छ, 10 करोड चाहिन्छ भने स्थानीय जोराल गाउँपालिका वडा नम्बर 5 ले 10 करोड रुपियाँ विनियोजन गर्न सक्ने हो के हो? के गर्नुहुन्छ तपाईँ अधिकारले? अधिकार सँगसँगै तपाईँलाई पैसा पनि दिनु पर्यो, सोर्स पनि दिनु पर्यो, स्रोत पनि दिनु पर्यो, तब न अधिकार काम लाग्ने हो। त्यसैले तपाईँको चाहिँ बिना स्रोतको अधिकारको कुनै अर्थ रहँदैन। अहिले अब स्थानीय निकायलाई अधिकार दिए भनेर स्थानीय निकाय कति आफू चाहिँ आर्थिक रूपमा कति सबल छन् भन्ने पनि त हेर्नु पर्यो सँगसँगै। त्यो नहेरिकन अधिकार दिए भनेर त आफू पन्छिने, सरकारको माथिल्ला निकायहरूको आफू पन्छिने बाटो मात्रै हो जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवराज भट्ट सर, यहाँ धेरै कुराहरू आए, यहाँहरूसँग पनि विद्यालय व्यवस्थापनसँग पनि ठोकिएर आए, केही नीतिगत कुराहरू पनि आए।
सिंहदरबार भनेर भाषण उहाँ यहाँ ल्याउने, यहाँ सँगसँगै परिवर्तनमा पनि जानुपर्छ। परिवर्तन गर्नलाई चाहियो लगानी। लगानी जस्तै कम्प्युटर शिक्षा सिकाउनु पर्यो, अरू टेक्निकल सिकाउनु पर्यो भने त यहाँ भाषणमा मात्र भयो, त्यो सिकाउने हामीसँग त साधन छैन। त कसरी हामीले तिनलाई अगाडि बढाउने? त अब त्यो बच्चाले मैले एक ठाउँमा गर्न जागिनँ भने साइकलको अन्तर्वार्ता दियो, साइकल पहाडको मान्छे नजानेको त यहाँ त्यो मेलको त शिक्षा भयो नि त। अब कम्प्युटर नभएर कहीँ उयो छैन, हामीले यहाँ कम्प्युटर शिक्षा सिकाउनु पाएका छैनौँ, समयअनुसारको परिवर्तनको शिक्षा सिकाउनु पाएका छैनौँ हगि। आखिर कुनै न कुनै त नयाँ परिवर्तनमा जानु पर्यो त, राज्यले दिनु पर्यो नि त।
अन्त्यमा जोराइल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ध्वजबहादुर देउवा, अध्यक्ष, यो विद्यालयलाई आवश्यक पर्ने पूर्वाधारका कुराहरू नपाएका र अन्य अभिभावकका कुराहरू पनि यहाँ सुन्नुभयो, व्यवस्थापन समितिको अध्यक्षले पनि भन्नुभयो, यसको लागि स्थानीय सरकारले कसरी काम गर्दैछ?
जराइल गाउँपालिका वडा नम्बर 5 ले वार्षिक 40 लाख जति बजेट पाउँछ। त्यसमा अब गडसेरावासीले पाउनुपर्ने कुला पनाला, शिक्षा, स्वास्थ्य यो सबै ठाउँमा बजेट जाने हो भने एउटा विद्यालयलाई 1, 2, 3 लाख रुपियाँ मात्रै सहयोग गर्न पाइएको छ अहिलेसम्म। नवोदय माविमा सिटिबिटी सञ्चालनका लागि हामीले 14 लाख रुपियाँ जति बजेट विनियोजन गरेका थियौँ। यहाँको अवस्था हेरेर यहाँका गरिब जनताका छोराछोरीहरूले पढ्नको लागि हामीले यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले बजेट विनियोजन गर्यौँ। यहीँका जनताका भाइ छोराहरू अरू अरू ठाउँ गए पढ्न, बजेटले पनि राम्रो राम्रो बस्ने व्यवस्था यताउति बनाउन सक्ने सरकारको बजेटले नसकेको अवस्था पनि हो। र अब यहाँको जनमानसमा एउटा बुझेको मान्छेले पनि हामीलाई यसो अवस्था छ, यो विद्यालयलाई यसरी अगाडि बढाउनुपर्छ, हामी यसरी जाउँ यसरी लैजाउँ भन्ने जनचेतना फैलाउने मान्छे पनि यो समाजमा धेरै कम छन् जस्तो मलाई लागेको छ।
सामुदायिक विद्यालयको व्यवस्थापन चाहिँ स्थानीय तहलाई दिएको छ नि।
प्रत्येक विद्यालयमा पदेन सदस्य भनेर राख्ने जिम्मेवारी चाहिँ छ। अब एउटा जनप्रतिनिधि वडा अध्यक्षले सबै विद्यालयलाई हेर्न अलि अप्ठ्यारो भए हुनाले मैले सबै 4-5 जना पदाधिकारीहरूलाई प्रत्येक विद्यालय हेर्ने गरी राखेका छौँ। त्यहाँको अवस्था हेरी अब कुनै कुनै ठाउँमा त यो जसै हाम्रो गडसेराको भोमदेउली आधारभूत विद्यालय थियो, त्यहाँ विद्यार्थी सङ्ख्यै सकियो, त्यो विद्यालय अरू ठाउँमा गाभियो। अब विद्यार्थी सङ्ख्या पनि घट्दो छ, यहाँको अवस्था पनि अलि कमजोरै छ। अब सुधारको लागि हामी प्रत्येक विद्यालयमा हामी छौँ, वडा सदस्यहरू भए पनि म आफै स्वयं भए पनि हामी प्रत्येक विद्यालयमा छौँ र त्यहाँको अवस्था बुझेर हामी बजेट विनियोजन गर्ने नै छौँ। सुधारको लागि हामी जनचेतना फैलाएर अभिभावकहरूलाई बोलाएर अभिभावकका समस्याहरू बुझेर हामी अगाडि बढ्नेछौँ। हाम्रो प्रयास जारी नै छ, त्यहाँका पिरमार्गहरू बुझेर अगाडि बढ्ने नै छौँ। नतिजा हेर्ने भने अहिले ठिक ठिकै छ, त्यस्तो नराम्रो अवस्था कहीँ देखिएको छैन जस्तो लाग्छ मलाई।
धन्यवाद। नेपालका ग्रामीण क्षेत्रमा सामुदायिक विद्यालयको अवस्था कस्तो छ, यसलाई सुधार गर्न सरकार, विद्यालय प्रशासन तथा अभिभावकले कसरी भूमिका खेल्न सक्छन् भन्ने विषयमा आज हामीले डोटी जिल्लाको जोराइल गाउँपालिका वडा नम्बर 5 मा रेडियो बहस सञ्चालन गर्यौं। बहसमा सहभागी भइदिनु भएकोमा शिक्षाविद डाक्टर रामचन्द्र बिनाडी र प्रेमराज भण्डारी, जोराइल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ध्वजबहादुर देउवा, नवोदय माध्यमिक विद्यालय गडसेरा डोटीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवराज भट्ट, त्यसैगरी विभिन्न सामुदायिक विद्यालयका प्रधानाध्यापक, शिक्षक, अभिभावक, विद्यार्थी तथा यहाँ उपस्थित हुनुभएका सबै सर्वसाधारणलाई रेडियो बहसको तर्फबाट धन्यवाद।
हवस् त, रेडियो नेपालको प्रस्तुति रेडियो बहसको यो श्रृङ्खला यहीँ पुरा हुन्छ। आगामी श्रृङ्खलामा पुनः भेट हुने नै छ। आजको श्रृङ्खलाबाट मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।